Hello everyone, welcome to Psychology with Dipesh. यो भिडियोमा हामी पियाजेट भर्सेस कोलबर्ग्स मोरल डेभलपमेन्ट थ्योरीको बारेमा पढ्छौँ। हामीले अहिलेसम्म मोरल डेभलपमेन्ट थ्योरीमा पियाजेटको जे जे पढ्यौँ र कोलबर्गको जे जे पढ्यौँ, तिनीहरू बिचमा डिफ्रेन्सेस के के छ र सिमिल्यारिटी के के छ भनेर हामी यो भिडियोमा कुरा गर्छौँ। यो भिडियो चाहिँ अगाडिको सबै भिडियोहरूको समरी भनेर बुझ्दा पनि हुन्छ। इक्जाममा कम्पेयर एन्ड कन्ट्रास्ट भनेर सोध्न सक्छ। योभन्दा अगाडि चाहिँ हामीले पियाजेटको दुईवटा भिडियो र लगभग कोलबर्गको दुईवटा भिडियो चाहिँ अपलोड गरिसकेका छौँ। अब यसमा हामी डिफ्रेन्स हेरौँ। Main focus: studied moral judgment in children, how rules are understood and followed. अब यसमा आफूले ध्यान दिनुपर्ने कुरा के छ भने यहाँ छ मोरल जजमेन्ट, त्यस्तै गरी यहाँ छ मोरल रिजनिङ। भनेपछि फरकै यही रहेछ। के फरक रहेछ? यो मोरल जजमेन्टको आधारमा छ, यो मोरल रिजनिङको आधारमा। Reasoning for why people judge an action as right or wrong, whereas यो चाहिँ moral judgment in children, how rules are understood and followed. त्यस्तै स्टेजेसहरू हामीले बिर्सनै नहुने खालको दुईवटा स्टेजेस छ यसमा। पियाजेटमा दुईवटा स्टेज, जसलाई हामी हेटेरोनोमस मोरालिटी भन्छौँ, अर्को चाहिँ अटोनोमस मोरालिटी भन्छौँ। कोलबर्गमा चाहिँ त्यस्तो कतिवटा लेभल्स छ? तिनवटा लेभल्स छ र छवटा स्टेज छ। यहाँ दुईवटा स्टेज, यहाँ छवटा स्टेज। र हरेक स्टेजेसहरू चाहिँ कस्तो गरी डिभाइड भएको छ भने दुईवटा स्टेज चाहिँ एउटा लेभलमा हुन्छ। त्यस कारणले गर्दाखेरि यो तिनवटा लेभलमा हरेक लेभलमा चाहिँ दुईवटा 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 स्टेज गरेर टोटल सिक्सवटा स्टेज हुन्छ। अब लेभल्स अथवा स्टेजेसहरूको बारेमा हेरौँ। दुईवटा स्टेज पियाजेटको के के थियो? हेटेरोनोमस मोरालिटी एउटा थियो, अटोनोमस मोरालिटी अर्को थियो। हेटेरोनोमस मोरालिटी भनेको 4देखि 7 इयर्ससम्मको लागि हो। Rules are fixed, authority centered अनि अर्को पनिसमेन्ट बेस्ड। यो चाहिँ यसको क्यारेक्टरिस्टिक्स भयो। त्यस्तै गरी अटोनोमस मोरालिटी भनेको 8देखि 12 इयर्सको लागि हो। Rules are flexible, intentions matter अनि फेयरनेस इम्फसाइज। हामीले यिनीहरूको बारेमा डिटेल पनि लेखेको छौँ है। यो चाहिँ कम्पेयर एन्ड कन्ट्रास्ट भएर हामी डिटेलमा गएनौँ, नभए हेटेरोनोमस मोरालिटीको हामी इक्जाम्पलसम्म गएको छौँ, अटोनोमस मोरालिटीको पनि इक्जाम्पलसम्म गएको छौँ, जुन चाहिँ म प्लेलिस्टको लिङ्क तल राखिदिनेछु। त्यस्तै गरी pre conventional level, conventional level र पोस्ट कन्भेन्सनल लेभल गरेर तिनवटा हाम्रो लेभल छ। यो चाहिँ हाम्रो कोलबर्ग्सकोमा भयो र हरेक लेभलभित्र दुईवटा दुईवटा स्टेज छ। फर्स्ट लेभलमा morality is based on punishment and reward छ। त्यस्तै गरी सेकेन्ड लेभलमा morality is based on social approval and law छ। त्यस्तै गरी थर्डमा morality is based on social contract and universal ethical principles छ। अब एज रेन्ज हेरौँ। लिमिटेड टु चिल्ड्रेन हो भने कोलबर्गको सबैभन्दा एउटा नयाँ कुरा दिएको चाहिँ यो चाहिँ चाइल्डहुडदेखि एडल्टहुडसम्मै एक्सटेन्ड गर्छ। सुरुमा आएको थ्योरी हो पियाजेटको र पियाजेटको लागि एक्सपान्ड कोलबर्गले गर्दाखेरि चाहिँ एडल्टसम्म लगेर डिस्ट्रिब्युट भएको छ। रिसर्च मेथड हेरौँ। रिसर्च मेथडमा observe children's behavior in gaming and rule making। यसको मैले डिटेलमा गएर भनेको थिएँ। मार्बल खेलिरहेको बच्चाहरूलाई चाहिँ गएर क्वेसन सोधियो, कसले रुल बनायो, रुल चेन्ज गर्न मिल्छ कि मिल्दैन, रुल चेन्ज गर्यो भने के हुन्छ भनेर मोरालिटीको क्वेसन्सहरू सोधिएको थियो। यो चाहिँ पियाजेटको थ्योरीमा। त्यस्तै गरी कोलबर्गको थ्योरीमा चाहिँ के युज गरिएको थियो भने इन्टरभ्युजहरू युज गरिएको थियो, जसमा चाहिँ डिलेमाजहरू दिएको थियो। जस्तै हाइन्स डिलेमा भनेर मैले एउटा भिडियो नै बनाएको छु अगाडि, त्यसको बारेमा हेर्दा पनि हुन्छ, जसमा हाइन्सले चाहिँ आफ्नो वाइफलाई बचाउन ड्रगलाई स्टिल गर्यो भने चाहिँ त्यो स्टिल गरेको राम्रो हो कि होइन र त्यसको रिजन चाहिँ त्यसको आधारमा हाम्रो स्टेजेसहरू डिस्ट्रिब्युट गरियो। त्यस्तै गरी भ्यू अफ रुल्समा rules change through peer interaction and cooperation भनेर फाइन्डिङ निकालियो भने कोलबर्गकोमा चाहिँ rules evolve from external control to internal ethical principles भनेर छवटा स्टेज चाहिँ डिभाइड गरियो। अब कन्ट्रिब्युसन हेरौँ। Laid the foundation of moral development theory र यतापट्टि expanded and systematized moral reasoning into adulthood। अब यसमा एउटा झुक्किनु सक्ने कुरा चाहिँ के छ भने मैले पियाजेटको थ्योरी पढाउँदाखेरि "सम पिपल can fly" भनेर एउटा न्युमोनिक्स दिएको थिएँ। "Some people can fly" र एसबाट सेन्सरी मोटर भनिएको थियो, पीबाट अर्को भनिएको थियो, सीबाट कन्क्रिट अपरेसनल, यसरी डिफ्रेन्ट चारवटा न्युमोनिक्स दिएको थिएँ। त्यो चारवटा "सम पिपल can fly", यो चारवटा भनेको चाहिँ मोरल डेभलपमेन्ट भन्दा पनि यो कग्निटिभ डेभलपमेन्टको आधारमा थियो, कग्निटिभ डेभलपमेन्ट है। त्यस कारणले मैले यहाँनिर मेन्सन गरेको छैन। मैले यहाँनिर मोरल डेभलपमेन्टको आधारमा मात्रै दुईवटा बिचको डिफ्रेन्स देखाइरहेको छु। यदि कग्निटिभ पनि मैले राखेको भए चाहिँ त्यसमा "सम पिपल can fly" भनेर यो चारवटाको बारेमा बुझ्न चाहिँ अगाडिको भिडियो हेर्नु होला। Some people can fly, sensory मोटरको बारेमा राख्ने, म अब्जेक्ट पर्मानेन्सहरूको कुरा गर्थेँ त्यसमा, अब्जेक्ट पर्मानेन्स।
अब सिमिल्यारिटिजमा जाऊँ। हामीले यो भिडियो कम्पेयर एन्ड कन्ट्रास्टको लागि बनाइरहेको भनेपछि डिफ्रेन्सेस त हामीले थाहा पायौँ। अब सिमिल्यारिटी चाहिँ के छ भने both proposed stage based theories। Stage बेसमा दुईवटा स्टेज छ पियाजेटकोमा, त्यस्तै गरी छवटा स्टेज छ हाम्रो कोलबर्गकोमा। Moral development proceeds from lower to higher reasoning हामीले दुइटामा हेरिसक्यौँ। अगाडि फियरबाट स्टार्ट भएको, पछि इथिकल प्रिन्सिपल्ससम्म गएर टुङ्गिएको छ, त्यस कारणले हायर रिजनिङसम्म पुग्यो। Cognitive development is essential for moral growth, यो भनेको मोस्टली पियाजेटबाट आएको हो। त्यस्तै गरी shift from authority based morality to principle based morality, यो माथि इक्जाम्पल छँदैछ। Higher stages emphasize intentions rather than consequences। Both influenced modern moral psychology and education। र यो सँगै हाम्रो मोरल डेभलपमेन्ट थ्योरी चाहिँ कम्प्लिटली सकियो। अब यसरी नै अरू थ्योरीहरू पनि हामीसँग छ, जस्तै जुवेनाइल डेलिक्वेन्सीको हामीसँग थ्योरी छ, इन्डिभिजुअल साइकोलोजीको थ्योरी छ, अट्याचमेन्ट थ्योरी युनिट टूमा, त्योहरू चाहिँ तपाईँहरूले आफै हेर्न सक्नुहुन्छ। र त्यो बाहेक हाम्रो यो साइकोडाइनामिकहरू चाहिँ जुन युनिट सेकेन्डमा छ, त्यो चाहिँ मैले साइकोलोजी फर्स्ट इयरको जेनरल साइकोलोजीको एउटा प्लेलिस्ट बनाएको छु, साइकोलोजी फर्स्ट इयर भनेर। त्यसकै भिडियोजहरूमा पनि मैले मेन्सन गरेको छु, किनकि त्यो फर्स्ट इयरबाटै आएको हो। यो बाहेक अरू कुनै भिडियोहरू चाहिँ तपाईँहरूलाई स्पेसिफिक कुनै एउटा टपिकको स्पेसिफिक, अब त्यो ऱ्यान्डमली सबै च्याप्टरको बनाउनु भन्दाखेरि चाहिँ त्यो अलिक गाह्रै हुन्छ। सबै च्याप्टरको बनाउनु अलिक सम्भव पनि हुँदैन, हामीसँग समय पनि थोरै छ। मैले सिलेबस एक्सप्लेन भनेर एउटा भिडियो बनाएको छु, त्यसमा मैले हरेक च्याप्टरको बारेमा बोलेको छु, त्यो हेर्दा हुन्छ। तर स्पेसिफिक कुनै एक्ज्याक्टली स्पेसिफिक छ भने चाहिँ त्यो कमेन्ट गर्न सक्नुहुन्छ, म त्यसको बारेमा बनाइदिन्छु। Thank you for watching।